नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। छिमेकी मुलुक भारत र चीनसँग नेपालको निकै पुरानो सम्बन्ध छ। त्यसैले त नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनिन्छ। चीनसँग भन्दा भारतसँग नेपालको विशेष सम्बन्ध छ। दुई दर्जन बढी जिल्ला भारतका विभिन्न क्षेत्रसँग जोडिएका छन्। खुला सीमाले भारतीय र नेपाली एक अर्काका देशमा बिना रोकटोक प्रवेश गर्छन्। खाद्यान्न, लत्ता कपडा किन्न मात्रै होइन, रोटी बेटीको सम्बन्धले दुई देशलाई संसारका कुनै पनि शक्तिले हल्लाउन सक्दैन भन्ने गरिन्छ। भारतसँग जुन सम्बन्ध छ, पर्दा पछाडि त्योभन्दा पनि खतरनाक खेलहरू हुन्छन्। छिमेकबाटै घरेलु हतियारदेखि अत्याधुनिक हतियारको तस्करी पनि भएकै छन्। दिन दहाडै मान्छे मारिन्छन्, अपहरणमा पर्छन्, चोरी डकैती लुटपाट त कति हो कति। त्यति मात्रै होइन, भारतसँग नेपालको व्यापार घाटा हेर्ने हो भने कहाली लाग्दो छ। एक वर्षमा 4 खर्ब जति व्यापार घाटा छ। सर्लाही लगायतका जिल्लामा सतही काउन्टर नहुँदा छिमेकीबाटै नेपाली उठ्नै नसक्ने गरी ठगिन पुगेका छन्। सीमापारीका भारतीय व्यापारीहरूबाट भारु नेरू सतहीमा हुने ठगी धन्दाबारे खुलासा गर्नेछौँ आजको खबर भित्रको खबरमा। सर्लाहीको सदरमुकाम मलङ्गवाबाट नजिकै रहेको भारतीय बजार सोनवर्षामा दैनिक 1.5 करोड भन्दा बढी नेपाली रुपैयाँ भारतीय रुपैयाँसँग साट्ने काम हुन्छ। भारतीय रुपैयाँको सतही काउन्टर नेपालमा बन्द भएपछि भारतीय व्यापारीलाई नेपाली ठग्न सहज भएको देखिन्छ।
मधेस प्रदेश नेपालको अन्न भण्डार मात्र होइन, देशकै सबैभन्दा बढी जनघनत्व भएको प्रदेश पनि हो। मधेसका 8वटै जिल्ला भारतसँग सीमा जोडिएका छन्। 61 लाख भन्दा बढी मानव सागर भएको यो क्षेत्र त्यत्तिकै संवेदनशील पनि छ। भारतीय गिरोहबाट हात हतियारको कारोबार, चोरी, लुटपाट जस्ता जघन्य अपराध पनि भइरहेका छन्। अप्रत्याशित रूपमा नेपाल भारत सीमावर्ती क्षेत्रमा सधैँजसो कालोबजारी हुन्छ। भारतीय मुद्रासँग नेपाली मुद्राको व्यापक रूपमा कालोबजारी भएपछि अवैध कालो धन्दाले झनै संवेदनशील बनाएको छ। हुन त नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध छ। विश्वको कुनै शक्तिले तोड्न नसक्ने यो सम्बन्धमाथि कालो बजारियाहरूले खुलम खुला हाँक दिइरहेका छन्। केही वर्ष यता नेपाल बैंक लिमिटेड शाखा मलङ्गुवाले भारतीय रुपियाँको सटही काउन्टर बन्द गरेपछि नेपालीहरू सीमापारीको भारतीय बजारमा औषधि उपचार, नाता गोतामा रहेकाहरूसँग भेटघाट होस् वा व्यापारिक प्रयोजन, चाहे घरेलु उपभोग्य वस्तुको किनमेल गर्न जाँदा त्यहाँका व्यापारी बट्टाको नाममा अतिरिक्त रकम लिने गरेका छन्। सीमापारीका भारतीय व्यापारीहरू नेपाली ग्राहकलाई जुनसुकै सामान किन्दा 100 भारूका लागि नेपाली रुपियाँ 160 भन्दा बढी 5 देखि 10 रुपियाँ बढी तिर्न बाध्य भएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गुवाबाट नजिक रहेको भारतीय बजार सोनवर्षामा मात्र भारु नेरू सटही गर्ने 28वटा भन्दा बढी सटही काउन्टर छन्, जसमा दैनिक रूपमा 1 करोड 50 लाख भन्दा बढी नेपाली रुपियाँ भारतीय रुपियाँसँग साट्ने काम हुने गरेको छ। भारतीय रुपियाँको सटही काउन्टर नेपालमा बन्द भएपछि यसको फाइदा उठाउँदै भारतीय व्यापारीहरू कपडा पसल, किराना पसलहरूमा अवैध रूपमा मोरु भारुको सटही काउन्टर सञ्चालन गरी सैकडा रु 10 रुपियाँसम्म सटही चार्ज लिएर नेपाली नागरिकको ढाड सेक्ने काम भइरहेको छ। दुई पैसा सस्तो लोभमा परी दैनिक रूपमा ग्रामीण भेगका नेपाली नागरिकहरू भारतीय बजारमा किनमेल वा अन्य कुनै प्रयोजनको लागि भारतमा जाँदा अन्तर्राष्ट्रिय मुद्रा सटहीको दर रेटभन्दा 10 रुपियाँ अतिरिक्त रकम बिचौलियाहरूलाई दिनुपर्ने बाध्यात्मक अवस्थामा रहेको स्थानीयको गुनासो छ।
सठी गराउन मतलब नेपाली पैसा भारू सठी गर्न आउनुभएको।
यस्तो छ, अहिले पहिला हामी नेपाल ब्याङ्कमा गएर सठी गर्थे, तर अहिले चाहिँ धेरै वर्षदेखि नेपाल ब्याङ्कले इन्डियन करेन्सी दिइराखेको छैन। त्यही कारणले हामी बोर्डरमा आएर सठी गर्नुपर्छ, त्यो पनि बढी पैसा तिरेर लिनुपर्छ। सरकारले यसमा कुनै व्यवस्था लगाओस्।
भारतीय बजारमा किनमेल गर्दाखेरि हामी नेपाली पैसा लिएर जान्छौँ अनि 5-10 रुपियाँ बट्टा काट्ने गर्छ त्यहाँ। अनि हामीलाई नेपालमा त्यो सामान नपाएर भारतमा किन्नै पर्छ, जरुरी पर्छ त्यो काम।
ढौआ भजावे जाइ रहलियै तऽ अपना बैंक अपना हिसाब किताब से दैत रहलै। आ अभी जाइ छी बॉर्डरमे लेबै तब अपना हिसाब किताब से बहुत बहुत ढौआ कटै छै। हमनी की करी, गरजके मारे तऽ लेबीके पड़ै छै, आ न लेबी तऽ हमर वहाँ काम बिगड़ै छै। ताहि दुआरे अब हमनीके भजाके वही काम।
मलङ्गुवासँग नजिक रहेको भारतीय बजार सोन वर्षामा मात्र भारु मोरु सटही गर्ने व्यापारीहरू दैनिक रूपमा 15 लाखसम्म कमाउने गरेको व्यापारी बताउँछन्। सरकारको गलत नीतिका कारण नेपाली पैसाको कौडीको भाउमा अवैध कारोबार गरी लाखौं रुपियाँ खेर गइरहेको छ। यसप्रति सरकारको ध्यान नजाँदा नेपाली नागरिक समस्या भोग्न बाध्य भएका छन्।
जैसे भारत जैसे नेपाली ढेउआ जो देते हैं उसका जो बिचौलिया फायदा उठा रहा है। जैसे हम नेपाली जो ग्राहक आता है नेपाली पैसा लेकर यहाँ जो है इंडियन जो है ज़्यादा अथी लेकर देता है कमीशन। इससे न भारत सरकार को फायदा है न नेपाल को फायदा है, बिचौलिया अपना उठा रहा है।
125 रुपया 1000 रुपया जो चल रहा है उसको बराबरी कर देना चाहिए। वो कर देने से मतलब बीच मझिला जो है वो खत्म हो जाए, हम लोग का भी व्यापार करने में थोड़ा ठीक लगेगा। अब कभी काल ऐसा होता है जो मतलब हम बाटा मतलब देते हैं तो बोलता है हमको अपना नहीं है, नहीं लेता, लेने का मतलब हम लोग का 625 में लेना पड़ता है, बाद में कम में भजाना पड़ता है।
सर, सबसे पहले क्या समस्या है, नेपाल की जो जनता आते हैं इंडिया में, उनको इंडियन पैसा जरूरी जरूरी पड़ता है, उनको उपलब्ध नहीं होता है। उपलब्ध होने के कारण उसको बाटा उसमें तीरना पड़ता है, वो कमीशन और किसी के हाथ में चल जाता है। इससे हम लोग का व्यापार में भी नुकसान होता है और नेपाल का जनता का भी नुकसान होता है। और इंडिया की भी जनता नेपाल में जाते हैं तो इंडिया को जनता को इंडियन पैसा नेपाल में उपलब्ध नहीं होता, उनको नेपाली पैसा लेना पड़ता है तो वो भी मोहर भारू करके उनको बता तीर के लेना पड़ता है। हम इस पर यही विचार देते हैं कि जो दोनों सरकार मिल करके अपना पैसा मोहर भारू का अति बता उसमें बता जो नियम हटा दीजिए, बराबर में कर दीजिए।
नेपाल बैंक लिमिटेड शाखा मलङ्गुवाका शाखा प्रबन्धक साधु शरण मण्डलले आम नेपाली जनताले दुःख भोगिरहेकाले आफूले यसबारेमा प्रदेश कार्यालयमा जानकारी गराएर सटही काउन्टर पुनः सञ्चालनमा ल्याउने बताउँछन्। त्यस्तै सर्लाहीका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले भने नागरिकको समस्यालाई समाधान गर्न आफूले पहल गर्ने बताए।
धन्यवाद। यहाँले जुन कुराहरू राख्नु पर्छ यो भारतीय मुद्रासँग नेपाली मुद्राको सटाईको सन्दर्भमा अब विगतमा अब नेपाल बैंकमा जुन सटाई काउन्टर थियो भन्ने कुरा राख्नुपर्छ। यो कुराहरूमा अब यसलाई म नेपाल बैंक लगायत हाम्रो अब चाहिँ नेपाल सरकारसँग यो विषयहरूलाई चाहिँ अब यो अवस्थाको बारेमा मैले चाहिँ एउटा जानकारी मैले गराउने कुरा त्यो आउँछ। र के अरे यो सटाई काउन्टरमा चाहिँ नेपालमा नै अब यो खोल्नुपर्छ भन्ने कुराहरूमा जिल्ला प्रशासनको हिसाबबाट त्यसको समन्वय गर्ने काम, सहजीकरण गर्ने कामहरूमा म गर्छु।
हाम्रो माथिल्लो निकायबाट चाहिँ एप्रुभल नलिकन केही यो एक्सचेन्ज जस्तो काउन्टर हामीले आफै सञ्चालन गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामी पहल गर्छौँ प्रदेश थ्रु, प्रदेशबाट कुरा गरेर अनि कसरी हुन्छ त्यसलाई चाँडोभन्दा चाँडो समस्या समाधान गर्न कोसिस गर्छौँ। अब यसमा समस्या त हो, तपाईँले भनेको कुरा एकदम जायज हो। त्यसमा चाहिँ हामीले अब केही चाहिँ मिलेन होइन, सबैलाई यो समस्या परेकै हो। त्यसको लागि हामी चाहिँ पहल गर्छौँ, चाँडोभन्दा चाँडो यसलाई समस्या समाधान गर्नतिर जान्छौँ।
सीमा क्षेत्रका सहर बजारमा भारु पैसा साट्ने सटही काउन्टर नहुँदा नेपाली ग्राहकहरू मजबुरीवश नेपाली पैसा बोकेर किनमेल गर्न जाने गरेकाले भारतीय बजारमा सामानको खरिदारी गर्दा बट्टा वा कमिसनको नाममा अतिरिक्त रकम तिर्नु परेको छ। त्यसैले नेपाल सरकारले सटही काउन्टरको व्यवस्था मिलाउन आवश्यक देखिन्छ। सीमापारी हुने अवैध नोट सटही रोक्न दुवै देशले सक्रियता देखाओस्।
भारतीय बजारमा सामान सस्तो पाइने हुँदा नेपालीहरू किनमेल गर्न सीमा पारी जाने गरेका छन्। तर भारतमा जाँदा अन्तर्राष्ट्रिय मुद्रा सटहीको दर रेट भन्दा 10 रुपैयाँ अतिरिक्त रकम बिचौलियाहरूलाई दिनुपर्ने बाध्यता छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। मध्य प्रदेशका 8वटै जिल्ला भारतका विभिन्न क्षेत्रसँग जोडिएका छन्। ती जिल्लाबाट सयौं स्थानबाट भारत छिर्न सकिन्छ। सर्लाहीसँग सीमा जोडिएको भारतीय बजार सोनवर्षा, कन्हौली, मेजरगञ्ज बजारमा किनमेल गर्न पुग्ने नेपाली ग्राहक भारतीय व्यापारीको ठगी धन्दामा बाध्यतावश फस्ने गरेका छन्।
सर्लाही जिल्लासँग सीमा जोडिएको भारतीय बजार सोनवर्षा, कनौली, मेजरगञ्ज बजारमा किनमेल गर्न पुग्ने नेपाली ग्राहकहरूसँग त्यहाँका व्यापारीले नेपाली पैसामा मनपरी कमिसन लिने गरेका छन्। भारतीय बजारमा नेपाली पैसालाई भारतीय पैसासँग सार्दा भारु 100 को बदलामा नेपाली 160 रुपैयाँभन्दा बढी बट्टा लिने गर्दा करोडौँ रुपैयाँ नेपाली सटहीको चार्ज भनेर अवैध कारोबार हुने गरेको छ, जुन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाल सरकारलाई घाटा हुने गरेको छ। नेपाली बजारमा भारतीय पैसाको अभाव भएकै कारण नेपाली ग्राहकले अतिरिक्त पैसा तिर्नुपर्ने अवस्था छ। यता नेपाली बजारमा सामानहरू महँगो र भारतीय बजारमा सस्तो पाउने सोचले बट्टा तिरेरै भए पनि सीमा क्षेत्रका नेपाली ग्राहकहरू भारतीय बजारमा किनमेल गर्नका लागि जाने गरेका छन्। भारतीय सीमा क्षेत्रमा के कसरी अवैध नोटको सटही हुन्छ, अवस्था के छ भन्ने विषयमा सर्लाहीबाट एभिन्युज कर्मी बख्तियार अलीको स्थलगत रिपोर्ट हेरौँ।
होइन, म भारु महरको रिपोर्टिङ गरिरहेको भारु महर।
केही वर्ष पहिलासम्म मध्य प्रदेशको 8 जिल्लामा नेपाल बैंक लिमिटेडले भारु साठी काउन्टर सञ्चालन गर्दै आएको थियो। भारु साठी काउन्टर केही वर्षदेखि बन्द भएपछि मध्य प्रदेशको जिल्लाहरूमा नेपाली रुपैयाँ र भारतीय रुपैयाँको अवैध कारोबार वात्तै मौलाएको छ। दैनिक रूपमा हजारौं जनता नेपालबाट भारतमा विभिन्न परियोजनको लागि कसैलाई उपचार गराउनुहोस् वा कसैलाई कुटुम्बसँग भेटघाट गर्नुहोस् वा फेरि व्यापारिक प्रयोजनको लागि वा घरेलु उपभोग्य वस्तु खरिद बिक्रीको लागि भारतीयहरू नेपालमा आउने गर्छन् भने नेपालीहरू भारतमा जाने गरेको छ। र यहाँ के भइरहेको छ भने तपाईलाई म देखाउन चाहन्छु, यो सर्लाही जिल्लाको मुख्य नाका हो। यतातिर म तपाईलाई देखाउन चाहन्छु, यो नेपालको भूभाग हो, यो नेपालको भूभाग हो। यो सर्लाहीको सदरमुकाम मलङमा पर्छ भने उतातिर पनि म देखाउन चाहन्छु, यहाँबाट 10 कदमको दूरीमा इन्डिया भारत पर्छ, भारतको सुनवर्षा नाका पर्छ, जुन सर्लाही जिल्लाको सदरमुकामबाट मात्र 1 किलोमिटरको दूरीमा रहेको छ। र यही सुनवर्षा नाकामा अहिले विभिन्न पसलहरू, जुन मात्र सुनवर्षामा 28वटा पसलहरू सञ्चालनमा रहेको छ। त्यो पसलहरू दैनिक रूपमा नेपालीहरू जब त्यहाँ खरिदारी गर्न जान्छन्, केही व्यापारी प्रयोजनका लागि जान्छन् वा फेरि औषधि उपचारको लागि जान्छ भने नेपाली रुपैयाँ बिक्री गरेर भारतीय पैसा खरिद गर्नुपर्ने हुन्छ र त्यो खरिद्नको लागि सैकडामा 10 रुपियाँसम्म बिचौलियाहरूले कमिसन लिएर, कमिसन खाएर नेपाली जनतालाई भारतीय रुपैयाँ उपलब्ध गराएको स्थानीयहरू बताउँछन्। यसमा भइ के रहेको छ भने प्रतिदिन मात्र सुनवर्षा नाकाबाट 28वटा जुन साठी काउन्टर अवैध रूपमा साठी काउन्टर सञ्चालन गरेको छ भारतमा, त्यो 28वटा साठी काउन्टरहरूले प्रतिदिन 1.5 करोड रुपियाँको हाराहारीमा नेपाली पैसा साट्ने गरेको छ। र यदि सैकडाको 10 रुपियाँको हिसाबले साटेको छ भने प्रतिदिन बिचौलियाहरूको फाइदा मात्र 15 लाख रुपियाँ हुने गरेको छ। यो मात्र एउटा नाकाको म कुरा बताउँदैछु तपाईँलाई। यस्तो सर्लाही जिल्लामा मात्रै 32वटा नाकाहरू छ र त्यो 32वटा नाकाहरूबाट प्रतिदिन अरबौँको कारोबार हुन्छ र त्यसको कमिसन लाखौँमा छन्। र यो लाखौँको कमिसन रोक्नको लागि न त भारत सरकार कुनै पहल गरेको छ, न नेपाल सरकार कुनै पहल गरेको छ। आम नेपाली जनता समस्या भोगिरहेका छन्। उतातिरबाट भारततिरबाट आउने भारतीय नागरिक पनि समस्या भोग्न बाध्य भएको छ। दुवैतिरको सरकार कानमा तेल हालेर सुतेको अवस्था छ र दुवैतिरको आम नागरिकहरू समस्या भोग्न बाध्य रहेको छ।
यदा कदा सुनिन्छ कि सीमापारीका भारतीयको शक्तिले नेपालको सत्ता हल्लिन्छ। उनीहरूले नेपालमा जे चाह्यो त्यही गराउन सक्छन्। त्यसमा पनि अन्तर्राष्ट्रिय मुद्रा सटहीको दर रेटभन्दा बढीमा कारोबार हुँदा नेपालबाट वर्षेनी अरबौं रुपैयाँ भारत गइरहेको छ। यसमा सरकारले ध्यान नदिएको गुनासो पनि सुनिएकै छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। भारतीय खुला सीमा नेपालको लागि वरदानसँगै अभिशाप पनि बन्दै गएको कतिपयको तर्क छ। त्यसैले त यदा कदा बोर्डर सिल गर्नुपर्ने आवाज उठ्छ, सेलाउँछ। सीमा क्षेत्रमा भारतीयबाट नोट सटहीमा नेपाली ठगिन रोकिनुपर्छ। सीमापारी अन्तर्राष्ट्रिय मुद्रा सटहीको दर रेटभन्दा बढीमा सटही हुँदा नेपालीहरू ठगिएको विषयमा के भन्छ त सरकार? कसरी रोक्न सकिन्छ त?
भारूको चाहिँ सटै गर्न सकिएको छैन, भारु पाइएको छैन भन्ने कुरा चाहिँ तपाईँबाटै सुने मैले। विशेष गरेर अहिले कहीँ पनि त्यस्तो भारूको सर्टेज भएको अथवा नपाइएको भन्ने हामीलाई जानकारी छैन। होला कुनै कुनै ठाउँहरू बोर्डर एरियाहरूमा त्यस्तो भएको हुनसक्छ। त्यो फेरि एकदम सर्ट टर्मको लागि, एकदमै सर्ट टर्मको लागि हुनसक्छ, किनभने हाम्रो विभिन्न नेपाल राष्ट्र ब्याङ्कले भारूको व्यवस्थापन गर्नको लागि भारूको माग अनुसार चाहिँ सटही व्यवस्था उपलब्ध गराउनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ अफिसबाट अनि अन्य ब्याङ्कको कुन कुन ब्याङ्क तथा वित्तीय संस्थाका ब्रान्चहरूले चाहिँ विदेशी मुद्राको कारोबार गर्ने भन्ने कुराहरू पनि सम्बन्धित ब्याङ्कहरूले आफ्नो वेबसाइटमा राख्नुपर्ने विदेशी विनिमय व्यवस्थापन विभागको व्यवस्था छ। त्यसकारण चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको ले त्यो अनुसार चाहिँ विदेशी मुद्रा सटाई गर्ने कुन कुन शाखाबाट चाहिँ विदेशी मुद्रा पाइन्छ त भन्ने सन्दर्भमा नि आफ्नो वेबसाइटमा राख्नुपर्ने व्यवस्था छ एउटा। दोस्रो, केन्द्रीय कार्यालयमा काठमाडौँ लगायतका विभिन्न कमर्सियल ब्याङ्कहरू लगायत स्थानबाट प्राप्त गरिने भयो। अब सर्लाहीको केसमा तपाईँले भन्दाखेरि चाहिँ यो प्रदेश नम्बर 2 अन्तर्गत पर्यो होइन। त्यस अन्तर्गत चाहिँ हाम्रो जनकपुरमा प्रादेशिक कार्यालय जुन छ, नेपाल राष्ट्र ब्याङ्कको प्रादेशिक कार्यालय, त्यहाँबाट पनि उपलब्ध हुन सक्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यसबाहेक यदि सर्लाहीमा भारु कोष छ भने अथवा सर्लाही नजिकै त्यो एरियामा चाहिँ भारु कोष छ भने त्यो भारु कोषले पनि त्यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ भारतीय रुपैयाँ उपलब्ध गराउँछ। यदि त्यो पनि नभएको अवस्थामा चाहिँ तोकिएका, जस्तो अघि मैले भने तोकिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूका ब्रान्चहरू मार्फत चाहिँ भारु उपलब्ध गराउन सक्ने व्यवस्था छ। अब तपाईँले भने जस्तो कुनै ठाउँ विशेषमा तत्कालको लागि भारु चाहिँ नपाइएको हो भने त्यो सम्बन्धित हाम्रो प्रदेशस्थित कार्यालयहरूले आवश्यक समन्वय गरी नजिकैको नोट कोषमा चाहिँ भारु उपलब्ध गराउँछ र त्यो नोट कोषबाट चाहिँ सम्बन्धित वाणिज्य ब्याङ्कहरूका ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखाहरूले चाहिँ जो जसलाई भारु चाहिँ आवश्यक हो त्यहाँबाट भारु खरिद गर्नुहुन्छ र सर्वसाधारणलाई भारु उपलब्ध गराइदिनुहुन्छ। अहिले चाहिँ अकस्मात रूपमा यो अलिकति थोरै इम्पोर्ट पनि अलिकति बढ्न सुरु गरेको छ। त्योभन्दा पनि बढी चाहिँ अहिले यो धार्मिक यात्रा, विशेष गरेर यो कुम्भ मेला को जुन समय छ त्यो कारणले गर्दाखेरि चाहिँ कुम्भ मेलामा जानेहरू एकदम छोटो समयमा, जसले सुरुदेखि नै प्लान थिएन नि त हैन, अनि त्यो हिसाबबाट चाहिँ उहाँहरूले जान खोज्नेहरूले चाहिँ यो भारुको मागहरू गर्नुभएको होला। त्यस्तो अवस्था हो भने हाम्रो प्रदेशस्थित कार्यालयले, हाम्रो केन्द्रीय कार्यालयले आवश्यक समन्वय गरी प्रदेशस्थित कार्यालयहरूबाट सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था अथवा नोट कोषहरूलाई, भारुको नोट कोषलाई भारु उपलब्ध गराउने र भारु बिक्री वितरणलाई सहज रूपमा सहज बनाउने काम चाहिँ गर्छ।
जस्तै सर, नेपाल ब्याङ्क लिमिटेड शाखा मलङ्गवाले भारतीय रुपियाँ सटाई काउन्टर बन्द गरेपछि नेपालीहरू सीमापारी जान बाध्य छन् है। मतलब अहिले कुम्भ मेला मात्रै होइन कि त्यहाँका स्थानीहरूले चाहिँ कुनै किनमेल गर्नका लागि चाहिँ अब छिमेकी मुलुकमा सीमा नजिकै भएको कारणले गर्दाखेरि किनमेलका लागि उता जाने गर्दछन्। तर नेपालमा त्यो सीमावारी पनि कालोबजारी भइरहेको छ। जस्तै बट्टा बट्टा पैसा बोकेर हिँडिरहेका छन् अनि 5-10 रुपियाँ बढी तिरेर चाहिँ पैसा साट्नुपर्ने अवस्था छ, सटाई गर्नुपर्ने अवस्था छ होइन। यसले गर्दाखेरि चाहिँ कालोबजारी किन बढिरहेको छ होला खास गरी?
त्यही भएको हुनाले माग गर्नेले पनि भारुको माग जसलाई चाहिएको छ उहाँहरू पनि ब्याङ्कबाटै लिनु पर्यो, जसले चाहिँ भारुको सेल गर्नुहुन्छ उहाँहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमै लगेर जम्मा गर्नु पर्यो हैन। ब्याङ्क तथा वित्तीय संस्था अथवा तोकिएको स्थान बाहेक तोकिएका मनी चेन्जरहरू हैन, मनी चेन्जर काउन्टरहरू जुन भन्छौँ, मनी एक्सचेन्ज बाहेक अन्यत्र अनौपचारिक तरिकाबाट यसरी भारुको खरिद, विदेशी मुद्राको खरिद बिक्री गर्नु विदेशी विनिमय नियमित गर्ने ऐनको विरुद्धमा हुन्छ, त्यस्तोलाई कानुनी कारबाही हुन्छ त्यो अनुसार। त्यसकारण चाहिँ यदि त्यस्तो हो भनेदेखि त्यो व्यवस्थालाई, त्यो कुरालाई चाहिँ सम्बन्धित निकायले पनि हेर्छ। तर जुन अहिले तत्कालको लागि जुन सर्टेज तपाईँले भन्नुभयो त्यो स्पेसिफिक स्थानमा त्यस्तो ठाउँमा त्यस्तो सर्टेज हो भनेदेखि त्यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आवश्यक समन्वय गरी भारु खरिद गर्न सक्छन् र नोटकोषबाट, यदि नोटकोषमा पनि रहन्छ भनेदेखि प्रदेशस्थित कार्यालयहरूबाट, हाम्रो प्रदेशस्थित कार्यालयबाट उपलब्ध हुन्छ। प्रदेशस्थित कार्यालयमा पनि रहन्छ भने हाम्रो केन्द्रीय कार्यालयबाट प्रदेशस्थित कार्यालयहरूमा सप्लाई हुन्छ र हामीसँग भारुको समस्या छैन। भारुको माग अनुसार चाहिँ हामी उपलब्ध गराउन सक्षम छौँ, किनकि हाम्रो नेपाल र भारतीय रिजर्भ ब्याङ्क बीच भारुको उपलब्धता सन्दर्भमा हामी बीचमा चाहिँ सम्झौता छँदैछ। त्यो हिसाबले समस्या छैन। यो कुनै समस्या भएको भए पनि कुनै सर्ट टर्मको लागि होला, त्यसलाई समाधान गर्न हाम्रो ब्याङ्क तथा वित्तीय संस्था र हाम्रो प्रदेशस्थित कार्यालय सहित हाम्रो यस सम्बन्धी कारोबार गर्ने ब्याङ्किङ कार्यालयले आवश्यक समन्वय गरी समस्या रहेछ भने पनि समाधान गर्नुहुन्छ।
सर, जस्तै अब यो चाहिँ अहिलेका लागि चाहिँ सर्लाही मात्रै एउटा प्रतिनिधि घटना मात्रै भयो होइन, तर मधेस प्रदेशका अधिकांश 8वटै जिल्लामा चाहिँ सिमानाकामा चाहिँ यस्ता समस्याहरू भइरहेको छ भन्ने गुनासोहरू पनि आइरहेको छ।
अन्यत्र कहाँ छ र त्यस्तो व्यवस्था?
यसले गर्दाखेरि चाहिँ वर्ष मतलब महिनामा वर्षमा चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ नेपाली पैसा चाहिँ
त्यस्तो समस्या तपाईँले भने जस्तो समस्या छैन। त्यो समस्याहरू चाहिँ हाम्रो जानकारीमा आएको छैन। यसरी भारुको छैन, कुनै स्पेसिफिक ठाउँको कुरा होला तपाईँले लिएर आउनुभएको। हाम्रा प्रदेशस्थित सबै प्रदेशस्थित कार्यालयहरूमा भारु पर्याप्त छ हैन। यदि प्रदेशस्थित कार्यालयहरूबाट पनि सर्वसाधारणले पनि लिन सक्नुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लिन सक्छन्। प्रदेशस्थित विभिन्न जिल्लाहरूमा रहेका नोटकोषहरूमा पनि हामी उपलब्ध गराउन सक्छौँ। त्यसबाहेक चाहिँ बजारमा जुन भारु उपलब्ध हुन्छ, नेपाली वस्तु अथवा सेवा भारतीय बजारमा बिक्री वितरण गरेर त्यो पनि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जम्मा हुन्छ हैन। अनि त्यो हिसाबबाट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोल्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट भारु सटाई गर्ने हैन, त्यो व्यवस्था गर्यो भनेदेखि यो समस्याहरू चाहिँ समाधान हुन्छ।
सर, जस्तै अब नेपाल जस्तै सीमाभरि नै मधेस प्रदेशका हरेक निकाय मतलब ठाउँमा चाहिँ यो सर्लाहीमै भयो, जस्तै अब नेपालीले नै कानेखुसी गर्दै चाहिँ ल यति माथि म सारिदिन्छु भारु भन्ने अवस्था पनि छ भन्ने छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्नुभएको छ, निगरानी गर्नुभएको छ नेपाल राष्ट्र ब्याङ्कले?
त्यसको लागि त अब त्यसको लागि अनौपचारिक व्यापार, अनौपचारिक बजारमा भएको कारोबारको अनुगमन गर्ने सन्दर्भमा सम्बन्धित निकायहरू छन्। त्यसमध्येमा चाहिँ राजस्व अनुसन्धान विभाग भयो, नेपाल प्रहरी भयो, त्यो त तोकिए बमोजिम अथवा नियम कानुन विरुद्धको कारोबार हो नि त, जुन कुरा कानुनले गर्न पाइँदैन हैन। त्यसरी गराउने गर्ने चाहिँ दुवै कानुन अनुसार चाहिँ त्यो उपयुक्त होइन। त्यसकारण चाहिँ त्यस्ता एक्टिभिटीहरूको अथवा त्यस्ता क्रियाकलापहरूको अनुगमन चाहिँ सम्बन्धित निकायहरूले गर्छन्, गर्ने नै छन्। र जसले त्यस्तो किसिमको क्रियाकलापहरू गर्छ उसलाई कानुनी कारवाहीको दायरामा चाहिँ पक्कै पनि आउनुपर्छ। यसकारण चाहिँ त्यो समस्या जुन औपचारिक रूपमा भारु पाइएन भन्ने समस्या चाहिँ त्यो छैन। यदि रहेछ भने पनि त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ पर्याप्त रूपमा भारु उपलब्ध गराएर, माग अनुसार भारु उपलब्ध गराएर त्यो समस्या समाधान गर्छ। अहिले मैले भनिहालेँ नि, अहिले चाहिँ अकस्मात चाहिँ कुनै कुनै ठाउँमा अथवा विशेष नाकाहरूमा भारुको डिमान्ड भएको रिजन चाहिँ यो कुम्भ मेला लगायतको केही रिजनहरूले हुन सक्छ। त्यसलाई चाहिँ हामीसँग पर्याप्त भारु छ, भारुको कुनै समस्या छैन। त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको भारुको विनिमय दरभन्दा माथि गरेर कसैले बिक्री वितरण गर्छ भने त्यो गैर कानुनी हो, हैन, त्यो गर्नु हुँदैन। र सबैलाई म के अनुरोध गर्न चाहन्छु भने ब्याङ्क तथा वित्तीय संस्था मार्फत अथवा तोकिएका काउन्टरहरू मार्फत नै भारु खरिद बिक्री गरौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउन सकेनन् भने त्यसको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गुनासो पोर्टल छ नेपाल राष्ट्र ब्याङ्कको, त्यो गुनासोमा दर्ता गरौँ, गुनासो दर्ता गरौँ र ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत नै भारु अथवा तोकिएका मनी एक्सचेन्जहरू मार्फत मात्रै भारु खरिद बिक्रीको कारोबार गर्न म अनुरोध गर्दछु सबैजनालाई।
यो अन्त्यमा चाहिँ जस्तै नेपाल राष्ट्र ब्याङ्क र होइन नेपाल प्रहरी बिच चाहिँ जुन यो भारतीय मुद्रा विनिमय दर छ त्योभन्दा बढीमा चाहिँ जुन सटै गरिरहेको छ भने चाहिँ अवैधानिक रूपमा जुन कालोबजारी रूपमा त्यसलाई चाहिँ कसरी तपाईँहरूले निराकरण गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ भन्ने के छ?
औपचारिक जुन नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत लिएका मनी एक्सचेन्जहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखाहरू जसले कारोबार गर्नुहुन्छ, खरिद र बिक्री गर्नुहुन्छ, तिनी उहाँहरूलाई चाहिँ त्यो तोकिएको विनिमय दरभन्दा बियोन्ड गएर फरक गरेर भारु बिक्री वितरण गर्ने, खरिद गर्ने अधिकार छैन। यदि त्यो गर्नुभयो भने उहाँहरू पनि कानुनी कारबाहीमा पर्नुहुन्छ। त्यसबाहेक अनौपचारिक रूपमा भएको त विदेशी विनिमय नियमित गर्ने ऐनको बरखिलाफ हो। विदेशी विनिमय नियमित गर्ने ऐनमा यस सन्दर्भमा कडा कानुन राजस्व अनुसन्धान, यस विदेशी विनिमयको सन्दर्भमा राजस्व अनुसन्धान, नेपाल प्रहरी लगायतका कानुन कार्यान्वयन गर्ने निकायहरूलाई यस सम्बन्धमा अनुसन्धान गर्ने, कारवाही गर्ने अधिकार र उहाँहरूले त्यो हेर्नुहुन्छ। त्यो कारणले चाहिँ र हामीलाई जानकारी भएको विषय र हामीसँग मागेका सूचना जानकारीहरू हामी समन्वय गरेर काम गर्छौँ। त्यस्ता जानकारीहरू आएको अवस्थामा र यस्तो फरक गरेर तोकिएको विनिमय दरभन्दा फरक गर्ने हैन, त्यसरी कारोबार गर्नेहरू कानुनी कारवाहीको दायरामा पर्छन्, त्यो गर्न पाइँदैन।
नेपाल सरकारको गलत नीतिका कारण नेपाली पैसाको कौडीको भाउमा अवैध कारोबार भइरहेको छ। यसबाट नेपालीहरू ठगिएका मात्रै छैनन्, वर्षेनी अरबौं नेपाली रुपैयाँ भारत गइरहेको छ। यसलाई रोक्नको लागि सरकारको विशेष ध्यान जान आवश्यक देखिन्छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा सतही काउन्टर पर्याप्त राख्न सकियो भने केही हदसम्म सीमापारीका व्यापारीबाट नेपालीले कम शास्ति पाउँथे कि? यसमा सरकारको ध्यान जाओस्। हवस् त आजलाई यति नै। भोलि खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।